नमस्ते, गुड मर्निङ सबैजनामा। Good morning. ल, हामी चाहिँ आज एनाटोमी नै पढ्छौँ है, इन्डोक्राइन सिस्टम। इन्डोक्राइन सिस्टममा चाहिँ हामीले विशेष गरिकन इन्डोक्राइन सिस्टममा डिफ्रेन्ट इन्डोक्राइन ग्ल्यान्डहरू रहेको हुन्छ र त्यो ग्ल्यान्डले कुन हर्मोन रिलिज गर्छ र त्यो हर्मोनको चाहिँ काम के हुन्छ, त्यति नै कुरा हामीले चाहिँ पढ्छौँ है त। अब इन्डोक्राइनमा ग्ल्यान्ड हुन्छ है। अब ग्ल्यान्ड भनेको चाहिँ के हो भने ग्ल्यान्ड भनेको एउटा स्पेसल टिस्यु नै हो जसले चाहिँ के रिलिज गर्छ त, जसले चाहिँ तपाईँको हर्मोन त्यस्तै इन्जाइम पनि रिलिज गर्छ, तर इन्डोक्राइन ग्ल्यान्डले विशेष गरेर हर्मोन चाहिँ रिलिज गर्छ है। त ग्ल्यान्ड चाहिँ कति प्रकारको हुन्छ भनेर कुरा गर्ने हो भने हाम्रो बडीमा ग्ल्यान्ड चाहिँ जम्माजमी तीन प्रकारको चाहिँ हुन्छ है। एउटा इन्डोक्राइन ग्ल्यान्ड हुन्छ, एउटा एक्जोक्राइन ग्ल्यान्ड हुन्छ र एउटा चाहिँ मिक्स ग्ल्यान्ड हुन्छ। एउटा ग्ल्यान्ड के हो त? इन्डोक्राइन भयो। अर्को ग्ल्यान्ड भनेको कुन भयो? एक्जोक्राइन ग्ल्यान्ड भयो। र अर्को ग्ल्यान्ड भनेको कुन भयो त? मिक्स्ड ग्ल्यान्ड भयो। जम्मा कति प्रकारको ग्ल्यान्ड हुने भयो? तीन प्रकारको ग्ल्यान्ड हुने भयो, इन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड र मिक्स ग्ल्यान्ड भनेर भन्छ है। अब यसमा चाहिँ हामी कुरा गर्छौँ के त भने जुन एक्जोक्राइन ग्ल्यान्ड छ नि है, एक्जोक्राइन ग्ल्यान्ड छ, यो एउटा यस्तो प्रकारको ग्ल्यान्ड हो, डाइजेस्टिभ सिस्टममा पनि अलिअलि हामी पढेको हो है, कि यसले चाहिँ के रिलिज गर्छ त भने एक्जोक्राइन ग्ल्यान्डले इन्जाइम रिलिज गर्छ र त्यो इन्जाइम चाहिँ एउटा डक्टबाट के हुन्छ त? बाहिर आउँछ। त्यसलाई हामी के भन्छौँ त? एक्जोक्राइन ग्ल्यान्ड भनेर चाहिँ भन्छौँ है त। एक्जोक्राइन ग्ल्यान्डले चाहिँ के रिलिज गर्छ त? इन्जाइम रिलिज गर्छ र इन्जाइम के हुँदै आउँछ त? डक्टबाट चाहिँ आउँछ। त्यसलाई हामी के भन्छौँ त? एक्जोक्राइन ग्ल्यान्ड चाहिँ भनेर भन्छौँ। अर्को जुन यहाँ छ इन्डोक्राइन ग्ल्यान्ड, यो इन्डोक्राइन ग्ल्यान्ड कस्तो प्रकारको ग्ल्यान्ड हो भने यसले चाहिँ के गर्छ त भन्दा यसले रिलिज गर्छ हर्मोन। यसले के फर्मेसन गर्छ त? हर्मोन फर्मेसन गर्छ र यसमा कुनै पनि किसिमको ग्ल्यान्ड, यस्तो कुनै पनि किसिमको यस्तो डक्ट बाटो चाहिँ यसमा हुँदैन है। यो सिधै यसले आफ्नो वरिपरि सिधै चाहिँ त्यो डाइरेक्ट ग्ल्यान्डबाटै चाहिँ ब्लडमा चाहिँ आफ्नो हर्मोन चाहिँ निकाल्छ। के गर्छ त? त्यसले निकाल्ने हर्मोन चाहिँ सिधै बिना डक्टकै बाहिर चाहिँ निकाल्छ। त्यसलाई हामी के भन्छौँ त? यसले रिलिज के गर्छ त पहिला बुझौँ। यसले रिलिज गर्छ इन्डोक्राइन ग्ल्यान्डले हर्मोन हैन, र यो हर्मोन कुनै पनि डक्टबाट निस्किँदैन, त्यस कारणले गर्दा यसलाई हामी के भन्छौँ त? डक्टलेस भनेर चाहिँ भन्छौँ है। अर्को चाहिँ एउटा ग्ल्यान्ड के हुन्छ भने मिक्स ग्ल्यान्ड हुन्छ हैन। अब मिक्स्डमा चाहिँ के भयो भने इन्डोक्राइनको केही पोर्सन पनि हुन्छ हैन, र एक्जोक्राइनको पनि केही पोर्सन चाहिँ रहेको हुन्छ। एउटै अर्गेन, एउटै ग्ल्यान्ड जसमा चाहिँ इन्डोक्राइन पोर्सन पनि रहेको हुन्छ र एक्जोक्राइन पोर्सन पनि रहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? मिक्स्ड ग्ल्यान्ड भनेर चाहिँ भन्छौँ। जस्तो कि एज फर इक्जाम्पल मिक्स्ड ग्ल्यान्डमा के भयो त? पेनक्रियाज हैन। मिक्स ग्ल्यान्डमा के भयो त? मिक्स ग्ल्यान्डमा भयो पेनक्रियाज हैन। त इन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड र मिक्स ग्ल्यान्ड जम्मा कतिवटा ग्ल्यान्ड हुने भयो त हाम्रो बडीमा? तीनवटा ग्ल्यान्ड हुने भयो। एउटा इन्डोक्राइन ग्ल्यान्ड हुने भयो, अर्को चाहिँ एक्जोक्राइन ग्ल्यान्ड हुने भयो र अर्को चाहिँ के भयो त? पेनक्रियाज ग्ल्यान्ड हुने भयो है। अब इक्जाममा हजुरलाई यसको डिफरेन्स भनेर चाहिँ सोधिन्छ है त। इक्जाममा हजुरको यसको डिफरेन्स भनेर चाहिँ सोधिन्छ। इन्डोक्राइन ग्ल्यान्डको र एक्जोक्राइन ग्ल्यान्डको डिफरेन्स फरक चाहिँ के हो भनेर चाहिँ लेख पहिल्यै सोधिन सक्छ हैन। पहिलो कुरा त हामी मजाले यसको डिफरेन्स लेख्नको लागि त यस्तो एउटा टेबल बनाइदिनु पर्यो हैन। र यस्तो एउटा टेबल बनाइसकेपछि पहिला चाहिँ हामी के लेख्छौँ त? इन्डोक्राइन ग्ल्यान्ड भनेर यहाँनिर लेखिदिन्छौँ है। र अर्को चाहिँ के त? एक्जोक्राइन ग्ल्यान्ड। इन्डोक्राइन ग्ल्यान्ड र एक्जोक्राइन ग्ल्यान्ड चाहिँ हामी यहाँनिर लेख्छौँ है। अब यहाँ कुरा गर्छौँ कि इन्डोक्राइन ग्ल्यान्ड हैन, इन्डोक्राइन ग्ल्यान्डमा हामी एक नम्बरमा के हेऱ्यौँ त कि इन्डोक्राइन ग्ल्यान्ड तपाईँको के रिलिज गर्छ? रिलिज अथवा सेक्रेट। पहिला यो बुझ्नु पर्यो, यसले रिलिज अथवा सेक्रेट के गर्ने भयो त? यसले चाहिँ इन्जाइमको रिलिज अथवा सेक्रेट गर्ने भयो हैन। त्यही एक्जोक्राइन ग्ल्यान्डले चाहिँ के रिलिज गर्ने भयो त? हामी यहाँनिर लेख्न सक्छौँ, यसले रिलिज अथवा सेक्रेट, ए सरी यहाँ हर्मोन है, मिस्टेक भयो, यहाँ हर्मोन है, इन्डोक्राइन ग्ल्यान्डले हर्मोन र एक्जोक्राइन ग्ल्यान्डले सेक्रेट इन्जाइम है त, इन्जाइम हैन। एक्जोक्राइन ग्ल्यान्डले के रिलिज गर्ने भयो त? यसले चाहिँ इन्जाइम रिलिज गर्ने भयो हैन। एउटा डिफरेन्स चाहिँ यो भयो है। त्यसपछि हामी दोस्रो डिफरेन्स चाहिँ के लेख्न सक्छौँ त भने कि जुन इन्डोक्राइन ग्ल्यान्ड हुन्छ हैन, इन्डोक्राइन ग्ल्यान्ड हुन्छ त्यो चाहिँ डक्ट नभएको ग्ल्यान्ड हुन्छ है। Endocrine glands are ductless gland हैन, डक्टलेस ग्ल्यान्ड, यस्तो ग्ल्यान्ड जुन चाहिँ डक्ट त्यसमा हुँदैन, डक्टलेस ग्ल्यान्ड हुन्छ र हर्मोन हैन, hormone directly released, hormone directly release in, कहाँ डाइरेक्टली रिलिज हुन्छ त? हर्मोन डाइरेक्टली रिलिज तपाईँको ब्लडमा हुन्छ, त्यसलाई हामी के भन्छौँ त? इन्डोक्राइन ग्ल्यान्ड भनेर चाहिँ भन्छौँ। यसमा डक्ट चाहिँ हुँदैन है। एक्जोक्राइन ग्ल्यान्डमा चाहिँ हामी के लेख्छौँ त? यो चाहिँ यसमा चाहिँ डक्ट चाहिँ हुन्छ। यसमा चाहिँ के गर्छौँ त? They secrete enzyme with duct. Exocrine gland, यसले हामी लेख्छौँ exocrine gland, exocrine gland have duct and enzyme secreted by duct है त। इन्जोक्राइन ग्ल्यान्डसँग डक्ट हुन्छ र यसले निकाल्ने जुन इन्जाइम हुन्छ त्यही डक्टबाट चाहिँ आफ्नो टार्गेट अर्गनमा निकाल्छ। यो कुरा चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। अब त्यसपछि एउटा इक्जाम्पल चाहिँ लेखिदिन्छौँ हैन, एउटा चाहिँ हामी के लेखिदिन्छौँ त? इक्जाम्पल चाहिँ लेखिदिन्छौँ है। अब इन्डोक्राइनको एउटा इक्जाम्पल भन्ने हो भने के लेख्न सक्छौँ हामी? पिट्युटरी ग्ल्यान्ड हैन। इक्जाम्पलमा पिट्युटरी ग्ल्यान्ड इन्डोक्राइनको हैन। त्यस्तै थाइरोइड ग्ल्यान्ड है, थाइरोइड ग्ल्यान्ड हैन। र एक्जोक्राइनको एउटा इक्जाम्पल के हुन सक्छ त? एक्जोक्राइनको एउटा इक्जाम्पल तपाईँको लिभर हुन सक्छ हैन। त्यस्तै अरू के हुन सक्छ त? सेलेभरी ग्ल्यान्ड हैन, एक्जोक्राइनको सेलेभरी ग्ल्यान्ड हैन, यो हुन सक्छ। ठिक छ। जम्मा इन्डोक्राइन र एक्जोक्राइनको डिफरेन्स लेख्नलाई भन्यो भने एटलिस्ट तपाईँले यो 2 3 4 5 जति लाइनमा यसलाई एक्सप्लेनेसन गरेर पनि के गर्न सक्नुहुन्छ त? लेख्न चाहिँ सक्नुहुन्छ है त। अब चाहिँ हामी कुरा गर्छौँ कि इन्डोक्राइन ग्ल्यान्ड जति पनि छन् हैन, इन्डोक्राइन ग्ल्यान्ड जति पनि छन् त्यो चाहिँ कहाँ कहाँ हुन्छ त्यो ग्ल्यान्ड र त्यसको चाहिँ नाम चाहिँ के हो त भन्ने कुरा पनि हामीले बुझ्न चाहिँ पर्यो। ठिक छ। पहिलो कुरा चाहिँ हामी गरौँ के त भने इन्डोक्राइन ग्ल्यान्डहरू कहाँ कहाँ हुन्छ भनेर बुझ्दाखेरि यसलाई चाहिँ हामीले यसले चाहिँ हामीले बुझ्नको लागि पहिला यहाँनिर मान्नुहोस् कि हाम्रो एज फर इक्जाम्पल एउटा हेड बनाउनुहोस् होइन, त्यसपछि एउटा व्यक्तिको नेक बनाउनुहोस् होइन, र नेक बनाइसकेपछि त्यो व्यक्तिको मैले यहाँनिर बडी बनाइरहेको छु है त। त्यो व्यक्तिको मैले यहाँ एउटा बडी बनाएँ होइन, त्यसपछि त्यो व्यक्तिको यहाँनिर यस्तो ल रफली फिगर चाहिँ मैले एउटा बनाएँ है। अब इन्डोक्राइन कुन कुन ग्ल्यान्डहरू हुन्छन्, कहाँ कहाँ हुन्छन् भन्ने कुरा बुझ्नको लागि एउटा सबैभन्दा पहिला म तपाईँलाई बताउँछु कि हाम्रो हेडमा है त, हाम्रो टाउकोमा एउटा सबभन्दा सानो, हाम्रो बडीकै सबभन्दा सानो एउटा दाना आकारको चाहिँ एउटा ग्ल्यान्ड रहेको हुन्छ हेडमा है। त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामी भन्छौँ पिनियल ग्ल्यान्ड भनेर भन्छौँ है। त्यसलाई हामी के भन्छौँ भने पिनियल ग्ल्यान्ड भनेर भन्छौँ, ठिक छ। र हेडमै अर्को एउटा ग्ल्यान्ड रहेको हुन्छ है, त्यसलाई चाहिँ हामी के भन्छौँ भने हाइपोथ्यालामस भनेर भन्छौँ है त। त्यसको अर्को नाम चाहिँ के हो त? हाइपोथ्यालामस हो है। अब हाइपोथ्यालामस एउटा यस्तो इन्डोक्राइन ग्ल्यान्ड हो जुन चाहिँ नर्भस सिस्टमको पार्ट पनि हो है, र यसले हर्मोन निकालेको कारणले गर्दा यो इन्डोक्राइनको पनि पार्ट हो, ठिक छ। त हेडमा हाम्रो ब्रेनमा हुने भनेको एउटा पिनियल ग्ल्यान्ड हो, अर्को चाहिँ एउटा हाइपोथ्यालामस हो, ठिक छ। त्यस्तै अब हाइपोथ्यालामससँग जोडिएर रहेको एउटा ग्ल्यान्ड हुन्छ हैन, त्यो ग्ल्यान्डको नाम चाहिँ के हो भने त्यो ग्ल्यान्डको नाम चाहिँ हो पिट्युटरी ग्ल्यान्ड है। त्यो ग्ल्यान्डको नाम चाहिँ के हो भने पिट्युटरी ग्ल्यान्ड नाम हो, ठिक छ। त्यो ग्ल्यान्डको नाम चाहिँ के हो त? पिट्युटरी ग्ल्यान्ड हो। जम्मा हाम्रो हेडमा है, हाम्रो टाउको भित्र कतिवटा ग्ल्यान्ड भयो? इन्डोक्राइन ग्ल्यान्ड भनेको तीनवटा भयो, पिनियल ग्ल्यान्ड, हाइपोथ्यालामस ग्ल्यान्ड र अर्को चाहिँ के त? पिट्युटरी ग्ल्यान्ड है। अब हामी कुरा गर्छौँ यो जुन हाम्रो नेकको पोर्सन छ, यहाँनिर नेकको पोर्सनमा एउटा बटरफ्लाई सेप आकारको चाहिँ एउटा ग्ल्यान्ड रहेको हुन्छ। त्यो ग्ल्यान्डको नाम चाहिँ के हो भने त्यो ग्ल्यान्डको नाम हो थाइरोइड ग्ल्यान्ड है त। त्यो ग्ल्यान्डको नाम चाहिँ के हो भने थाइरोइड ग्ल्यान्ड, ठिक छ। अब यो थाइरोइड ग्ल्यान्डको पछाडिपट्टि हैन, थाइरोइड ग्ल्यान्डको पछाडिपट्टि के रहेको हुन्छ भने एउटा अर्को ग्ल्यान्ड रहेको हुन्छ जसको नाम चाहिँ के छ भने पाराथाइरोइड ग्ल्यान्ड छ है त। यसको अर्को नाम चाहिँ के छ भने पाराथाइरोइड ग्ल्यान्ड, ठिक छ। अब यहाँ हाम्रो मुटुको जस्ट बाहिरीपट्टि माथि छातीमा चेस्टमा एउटा ग्ल्यान्ड रहेको हुन्छ। त्यो ग्ल्यान्डको नाम चाहिँ के हो भने त्यो ग्ल्यान्डको नाम हो थाइमस ग्ल्यान्ड है त। त्यो ग्ल्यान्डको नाम चाहिँ के हो भने थाइमस ग्ल्यान्ड हो है त। अर्को अब यहाँनिर किडनीमा है त, अब दुईटै साइडमा के हुन्छ भने व्यक्तिको किडनी हुन्छ हैन, दुईटै साइडमा किडनी हुन्छ र यो किडनीको माथिपट्टि यस्तो टोपी आकारको जस्तो हैन, ढाका टोपी आकारको जस्तो किडनीको माथिपट्टि जुन ग्ल्यान्ड रहेको हुन्छ, माथिपट्टि रहेको कारणले हामी यसलाई सुप्रा र रिनल है त, किडनीको माथिपट्टि रहेको ग्ल्यान्ड हो जसको नाम छ सुप्रा रिनल अथवा यसको अर्को नाम चाहिँ के छ भने एड्रिनल है त। अर्को नाम चाहिँ के छ भने एड्रिनल ग्ल्यान्ड चाहिँ रहेको हुन्छ, ठिक छ। एउटा ग्ल्यान्ड चाहिँ के भयो? एउटा ग्ल्यान्ड भयो एड्रिनल ग्ल्यान्ड है त। अब अर्को ग्ल्यान्ड चाहिँ हामीले हेर्छौँ, अर्को ग्ल्यान्ड हाम्रो एब्डोमेनमै के रहेको हुन्छ त यो पाता आकारको जस्तो, त्यसको नाम चाहिँ के हो भने प्यानक्रियाज है त। अर्को ग्ल्यान्ड चाहिँ के हो त? प्यानक्रियाज ग्ल्यान्ड भयो, ठिक छ। त्यस्तै अब अर्को ग्ल्यान्ड चाहिँ के भयो त? अर्को ग्ल्यान्ड भयो तपाईँको टेस्टिज र ओभेरी हैन, टेस्टिज एन्ड ओभेरी, ठिक छ। पुरुषमा चाहिँ टेस्टिज र महिलामा चाहिँ के त भन्दा महिलामा चाहिँ ओभेरी है त। अब यहाँनिर मैले बनाएँ एउटा जस्ट टेस्टिज र ओभेरी, ठिक छ। र यसलाई चाहिँ सर्ट फर्ममा टेस्टिज र ओभेरीलाई चाहिँ के भनिन्छ त? गोनाड भनेर भनिन्छ, गोनाड्स। समग्रमा जस्ट सिम्पल वेमा टेस्टिजलाई के भनिन्छ त? गोनाड भनेर भनिन्छ है।
यसरी चाहिँ हाम्रो शरीरमा कुन कुन चाहिँ ग्ल्यान्ड हुन्छन्, पहिला नाम हामीले बुझ्नु पर्यो। र टाउको भित्र पिनियल ग्ल्यान्ड भयो, त्यसपछि हाइपोथालामस भयो, त्यसपछि पिट्युटरी ग्ल्यान्ड भयो, हैन? त्यसपछि के भयो त? त्यसपछि थाइरोइड ग्ल्यान्ड भयो है। त्यसपछि कुन ग्ल्यान्ड भयो त? पाराथाइरोइड ग्ल्यान्ड भयो है। त्यसपछि कुन भयो त? सुप्रारिनल के अरे थाइमस ग्ल्यान्ड भयो, हैन? त्यसपछि अरू कुन ग्ल्यान्ड भयो त? सुप्रारिनल ग्ल्यान्ड भयो, हैन? त्यसपछि अरू कुन कुन ग्ल्यान्ड भयो त? पेनक्रियाज ग्ल्यान्ड भयो, टेस्टिज र ओभेरी चाहिँ भयो है। यति कुरा जान्नुभयो त, बुझ्नुभयो? ओके, अब यो ग्ल्यान्डको नाम त हामीले कण्ठै पार्नुपर्छ, कुन ग्ल्यान्ड चाहिँ कहाँनिर रहेको हुन्छ यो पनि हामीले बुझ्न चाहिँ पर्छ है, यो पनि चाहिँ हामीले बुझ्न चाहिँ पर्छ है। अब चाहिँ अलिकति हामी कुरा गरौँ कि यो जुन इन्डोक्राइन सिस्टमबाट रिलिज हुने है, इन्डोक्राइन सिस्टमले के रिलिज गरिरहेछ त, के निकालिरहेछ त? इन्डोक्राइन ग्ल्यान्डले के निकालिरहेछ? हर्मोन के इन्जाइम? भन्नुहोस् त सबैजनाले। इन्डोक्राइन ग्ल्यान्डले के निकालिरहेछ? हर्मोन निकालिरहेछ कि इन्जाइम निकालिरहेछ?
हर्मोन।
ओके, इन्डोक्राइन ग्ल्यान्डले के निकालिरहेछ त? हर्मोन निकालिरहेछ है। अब यो हर्मोनको अर्को नाम चाहिँ के भन्छ भने, हर्मोनको अर्को नाममा यसलाई केमिकल मेसेन्जर पनि भन्छ है त। हाम्रो शरीरमा जुन इन्डोक्राइन ग्ल्यान्डले निकाल्ने हर्मोन हो त्यसलाई चाहिँ यसको अर्को नाम के भनिन्छ त? केमिकल मेसेन्जर भनेर भन्छ। अब तपाईँको एनाटोमीमा कुनै पनि ठाउँमा केमिकल मेसेन्जर भनेर शब्द आयो भने तपाईँले त्यसलाई के बुझ्नु होला त? त्यसलाई हर्मोन भनेर चाहिँ बुझ्नु होला, ठिक छ। अब यो हर्मोन है निकाल्ने सिस्टम इन्डोक्राइन सिस्टम हो भने सुरु सुरुमा चाहिँ कुन वैज्ञानिकले चाहिँ यसको पत्ता लगायो त? इन्डोक्राइनोलोजीको बारेमा कसले चाहिँ रिसर्च गर्यो, कसले चाहिँ पत्ता लगायो भने कहिलेकाहीँ भुलचुक इक्जाममा सोधिन सक्छ, फादर अफ इन्डोक्राइनोलोजी भनेर है, फादर अफ इन्डोक्राइनोलोजी है त। इन्डोक्राइनोलोजीको फादर चाहिँ कुन हो त? नाम याद छ कसैलाई? थोमस एडिसन है। इन्डोक्राइनको फादरको नाम चाहिँ के हो त? थोमस एडिसन हो, ठिक छ। र यो थोमस एडिसनले चाहिँ फर्स्टमा है त, फर्स्टमा कुन चाहिँ इन्डोक्राइन डिजिज चाहिँ पत्ता लगायो भने हामी लेख्न सक्छौँ फर्स्ट इन्डोक्राइन डिजिज है त। फर्स्ट इन्डोक्राइन डिजिज चाहिँ कुन पत्ता लगायो त? यसले चाहिँ एडिसन डिजिज कुन पत्ता लगायो त? एडिसन्स डिजिज। यसको बारेमा हामी पढ्छौँ। मैले एडिसन नामको व्यक्तिले एडिसन डिजिज आफ्नै नामबाट चाहिँ त्यो डिजिजको नाम पनि राखियो है त। अर्को सुरु सुरुमा चाहिँ है त, फर्स्टमा है, फर्स्टमा त्यो इन्डोक्राइनमा चाहिँ कुन हर्मोन चाहिँ पत्ता लागेको होला त है? फर्स्ट हर्मोन नोन है त, पहिलो पत्ता लागेको इन्डोक्राइनको हर्मोन चाहिँ कुन हो त? पहिलो पत्ता लागेको इन्डोक्राइनको हर्मोनको नाम हो सेक्रेटिन हर्मोन है त। कुन हर्मोन हो त? सेक्रेटिन हर्मोन है। अब यो डाइजेस्टिभ सिस्टममा एउटा आउँछ सेक्रेटिन हर्मोन है त। यो सेक्रेटिन हर्मोन कसले रिलिज गर्छ भने secretin hormone are release by small intestine हैन। सेक्रेटिन हर्मोन कसले रिलिज गर्छ त? स्मल इन्टेस्टाइनमा रिलिज हुन्छ, विशेष गरेर ड्युडेनममा है त, विशेष गरेर ड्युडेनममा। अब हामीले पढेको छौँ कि स्टोमेकले कुन इन्जाइम रिलिज गर्छ अरे? स्टोमेकले हाइड्रोक्लोरिक एसिड रिलिज गर्छ हैन। र यो हाइड्रोक्लोरिक एसिडले फुडको डाइजेसन गर्छ र ड्युडेनममा पनि त जान्छ नि त, ड्युडेनममा पनि जान्छ है। ड्युडेनममा जाँदाखेरि के गर्छ भने यो सेक्रेटिन हर्मोनले हैन, यो सेक्रेटिन हर्मोन जुन छ त्यो सेक्रेटिन हर्मोनले एउटा बाइकार्बोनेट HCO3 के निकाल्छ त?
अल्काली हो यो, बाइकार्बोनेट भनेको अल्काली हो हैन, अल्काली निकाल्छ र यो HCl लाई चाहिँ के गर्छ त? न्युट्रलाइज गर्छ। यो HCl लाई के गर्छ त? न्युट्रलाइज गर्छ। जस्ट यो जेनरल कुरा मैले गरेँ, यति धेरै हामी डिपमा जानु परेन। जस्ट हामी बुझ्नु कि फर्स्ट हर्मोन चाहिँ कुन हर्मोन पत्ता लागेको हो त? फर्स्ट हर्मोन चाहिँ सेक्रेटिन हर्मोन चाहिँ पत्ता लागेको हो, ठिक छ। त्यस्तै यो संसारमा है, त्यस्तै यो संसारमा कुन हर्मोन चाहिँ पहिलोचोटि ल्याबमा चाहिँ पत्ता लागेको हो त है? फर्स्ट हैन, फर्स्ट हर्मोन सिन्थेसाइज्ड इन है त, synthesized in, first hormone synthesized in lab भनेर सोध्यो भने ल्याबमा पहिलोचोटि ट्रायल भएको हर्मोन, रिसर्च भएको हर्मोन भनेको चाहिँ कुन हो त? इन्सुलिन हो। यसको एन्सर चाहिँ के हुन्छ त? इन्सुलिन हुन्छ। यो जस्ट एउटा जेनरल नलेजको लागि कुरा हो, अरू यसमा खासै अरू केही पनि छैन। यो एज अ जीके को लागि हजुरहरूले चाहिँ मैले यो बताइदिएको मात्र हो है। ल, अब चाहिँ हामी यो इन्डोक्राइन जति पनि ग्ल्यान्डहरू छन् हैन, त्यसको बारेमा चाहिँ एक एक गरेर चाहिँ हामीले डिटेलमा पढ्छौँ हैन। अब हामी यहाँनिर हेरौँ कुन ग्ल्यान्डको भने हाइपोथ्यालामस, ठिक छ। अब हामी पढौँ कुन ग्ल्यान्डको बारेमा भने हाइपोथ्यालामस हैन, हाइपोथ्यालामस, ठिक छ। हाइपोथ्यालामस धेरै जसो बुकमा के लेखिएको हुन्छ नि, त्यो यो इन्डोक्राइनको पार्ट चाहिँ होइन भनेर भनिरहेको हुन्छ है। मोस्ट अफ बुकले नि यो हाइपोथ्यालामसलाई चाहिँ के लेखिरहेको हुन्छ भने यो चाहिँ इन्डोक्राइनको पार्ट नै होइन भनेर लेखिरहेको हुन्छ है। तर हाइपोथ्यालामस चाहिँ इन्डोक्राइनमा चाहिँ पर्छ भनेर बुझ्नु होला है। त यसलाई चाहिँ हामी के लेख्न सक्छौँ भने कि hypothalamus is a part of यो इन्डोक्राइन है त। इन्डोक्राइन, हाइपोथ्यालामस इन्डोक्राइन ग्ल्यान्ड पनि हो र अर्को कुरा पार्ट अफ नर्भस सिस्टम पनि हो है। यो नर्भस सिस्टमको पनि पार्ट हो है त भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। र हाम्रो बडीमा सबभन्दा बढी हैन कन्ट्रोल गर्ने, होल ग्ल्यान्डहरूलाई नै कन्ट्रोल गर्ने ग्ल्यान्ड भनेको पिट्युटरी ग्ल्यान्ड हो। हामी सबैलाई थाहा होला हैन। पिट्युटरी ग्ल्यान्डलाई अर्को नाममा चाहिँ के भनिन्छ भन्नुहोस् त?
Master
pituitary gland, pituitary ग्ल्यान्डको चाहिँ अर्को नाम चाहिँ के हो भने मास्टर ग्ल्यान्ड है त, मास्टर ग्ल्यान्ड हो, मास्टर ग्ल्यान्ड हैन। अब यसलाई पनि पिट्युटरी ग्ल्यान्डलाई पनि कन्ट्रोल कसले गर्छ त भने हाइपोथ्यालामसले गर्छ है त। पिट्युटरी ग्ल्यान्डलाई पनि कसले कन्ट्रोल गर्छ त? हाइपोथ्यालामसले गर्छ। जस्तो कि अब यो चाहिँ कोअर्डिनेटर भयो है त, अनि यो चाहिँ हेडमास्टर भयो। यसरी बुझ्नुहोस्, पिट्युटरी ग्ल्यान्ड भनेको कोअर्डिनेटर भयो र हाइपोथ्यालामस भनेको हेडमास्टर भयो। त्यसकारण यो हाइपोथ्यालामसलाई चाहिँ के भनिन्छ भने the master of हैन, मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर चाहिँ भनिन्छ है त। एउटा स्कुलमा जस्तो कि टिचर हुन्छ, त्यस्तै कोअर्डिनेटर हुन्छ, त्यस्तै हेडमास्टर हुन्छ, त्यस्तै पिट्युटरी ग्ल्यान्ड भनेको हाम्रो शरीरको कोअर्डिनेटर भयो, मास्टर ग्ल्यान्ड भयो। तर यसको पनि हेड कुन हो त? हाइपोथ्यालामस हो। So master of master gland भनेर भन्यो भने हामीले हाइपोथ्यालामसमा टिक लाउने, मास्टर ग्ल्यान्ड मात्र भन्यो भने हामीले पिट्युटरी ग्ल्यान्डमा चाहिँ टिक लगाउने, ठिक छ। अब यो हाइपोथ्यालामसलाई चाहिँ बायोलोजिकल क्लक पनि भनिन्छ। के भनिन्छ त हाइपोथ्यालामसलाई? बायोलोजिकल क्लक भनेर चाहिँ भनिन्छ। यसले चाहिँ हामीलाई कति बेला उठ्ने, कति बेला सुत्ने एउटा ब्रेनमा चाहिँ त्यो कुराको चाहिँ ब्यालेन्स गरेर राख्छ र यसलाई बायोलोजिकल क्लक र अर्को चाहिँ सर्क्याडियन रिदम है त। अर्को नाम यसको के छ त? सर्क्याडियन रिदम भनेर पनि हामीले चिनिन्छौँ। सर्क भनेको चाहिँ के हुन्छ भने चक्र र रिदम भनेको चाहिँ त्यो प्याटर्न हैन, एउटा हाम्रो 24 घन्टाको ए टु जेड यसले ब्यालेन्स गरेर राख्छ। हाम्रो उठ्ने टाइम कति, सुत्ने टाइम कति, भोक लाग्ने बेला कति हैन। त्यस कारणले गर्दा यसलाई चाहिँ बायोलोजिकल क्लक अथवा के भनिन्छ त सर्क्याडियन रिदम भनेर चाहिँ भनिन्छ है त। अब हामी कुरा गर्छौँ कि हाइपोथालामसले के हर्मोन, कुन हर्मोन चाहिँ प्रोड्युस गर्छ त? It produce हैन, यसले चाहिँ कुन हर्मोनको निर्माण चाहिँ गर्छ त? It produce कुन हर्मोन चाहिँ निकाल्छ त हाइपोथालामसले भने हाइपोथालामसले निकाल्ने भनेको दुईटा हर्मोन छ। एउटा हर्मोनको नाम चाहिँ के छ भने अक्सिटोसिन है त। एउटा हर्मोनको नाम चाहिँ के छ त अक्सिटोसिन, र अर्को हर्मोनको नाम चाहिँ के छ त भ्यासोप्रेसिन। मोस्ट अफ स्टुडेन्ट यहाँ झुकिरहेको हुन्छ है त कि सर यो अक्सिटोसिन त हामीले पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर पार्ट भनेर चाहिँ पढेको थियो, तपाईँले चाहिँ हाइपोथालामस पढाइराख्नु भएको छ। हो, मोस्ट अफ स्टुडेन्ट यहाँनिर बिर्सिन्छ र झुकिन्छ है त। प्रोड्युस भन्नाले के बुझिन्छ भने निर्माण गर्ने है त। हाइपोथालामसले चाहिँ प्रोड्युस गर्छ हैन, तर अब यो प्रोड्युस गरिसकेको हर्मोन चाहिँ भण्डारण गर्ने, स्टोर चाहिँ कसले गर्छ त हैन, स्टोर बाई पिट्युटरी ग्ल्यान्ड। कसले गर्छ त? पिट्युटरी ग्ल्यान्डले चाहिँ यसलाई के गर्छ त स्टोर गर्छ। र पिट्युटरी ग्ल्यान्डमा पनि विशेष गरेर पोस्टेरियर लोबले हैन, कुन लोबले त पोस्टेरियर लोबले। अब इक्जाममा यसबाट कस्तो प्रकारको एमसिक्यू आउन सक्छ भने नि यता म तपाईँलाई बताइदिन्छु है त। यसको एमसिक्यू प्याटर्न कस्तो हुन सक्छ भने क्वेसन म यहाँनिर लेख्छु है कि अक्सिटोसिन है, क्वेसन सोध्न सक्छ अक्सिटोसिन हार्मोन है, oxytocin hormone is produced by है त, oxytocin hormone is produced by question चाहिँ दियो हैन। अप्सनमा तपाईँलाई दिन्छ posterior pituitary, posterior pituitary. Option बीमा दिन्छ हाइपोथ्यालामस, अप्सन बीमा दिन्छ हाइपोथ्यालामस, अप्सन सीमा दिन्छ थाइरोइड ग्ल्यान्ड, अप्सन सीमा दिन्छ थाइरोइड ग्ल्यान्ड, अप्सन डीमा दिइदिन्छ पिनियल ग्ल्यान्ड है त। अर्को अप्सनमा दिइदिन्छ के त पिनियल ग्ल्यान्ड हैन। अब यस्तो प्रकारको क्वेसन आयो भने हामीले कुन एन्सर सही टिक लगाउनु पर्यो त? ल भन्नुहोस् त, यो क्वेसनको लागि कुन चाहिँ हाइपोथ्यालामस कि पिट्युटरी हो? यसको लागि चाहिँ कुन एन्सर सही हुन जान्छ त भने यसको सही एन्सर हुन जान्छ अप्सन बी हाइपोथ्यालामस, ठिक छ। तर समटाइम
किनभने त्यो अक्सिटोसिन प्रोड्युस भन्नुभएको छ, त्यो भनेको त हाइपोथालामसले गर्छ, अनि स्टोर भनेको हाम्रो पिट्युटरी ग्ल्यान्डले गर्छ।
हो, स्टोर भनेर सोध्नु। कहिलेकाहीँ अब हाम्रो लोकसेवाको इक्जाम लिने व्यक्तिहरूले के गर्छ भने सिधै मार्केटबाट बुक लिएर आउँछ अनि त्यो बुकबाट छापिदिन्छ क्वेसन हैन। उनीहरूले त आफूले क्वेसन बनाउने होइन। कहिलेकाहीँ यही क्वेसनलाई चाहिँ कसरी सोधिन्छ भने सेम प्याटर्नमा सोधिन्छ हैन। अक्सिटोसिन हैन, अक्सिटोसिन is produced by अथवा अक्सिटोसिन is secreted by भनेर सोधिन्छ है त। अक्सिटोसिन is secreted by है। अब अप्सनमा हाइपोथ्यालामस तपाईँको दिँदैन, तपाईँको दिइदिन्छ के त पिट्युटरी ग्ल्यान्ड हैन, पिट्युटरी ग्ल्यान्ड। अप्सन बीमा दिइदिन्छ थाइरोइड ग्ल्यान्ड, अप्सन सीमा दिइदिन्छ पिनियल ग्ल्यान्ड, अप्सन डीमा दिइदिन्छ एड्रिनल ग्ल्यान्ड है। अब यसमा त हाइपोथ्यालामस छैन। अब हाइपोथ्यालामस नभएपछि हामीले कुन सेलेक्ट गर्नुपर्ने हुन्छ त भन्दा हाइपोथ्यालामस भएन भने हामीले सेलेक्ट गर्ने भनेको यो पिट्युटरी नै हो है त। अब यसमा पिट्युटरी ग्ल्यान्ड नै हामीले सेलेक्ट गर्नुपर्छ, ठिक छ। सो अप्सन हेरेर पनि यसको चाहिँ हामीले समाधान चाहिँ गर्नु चाहिँ पर्छ है त। ल अब हाइपोथ्यालामसले प्रोड्युस गर्ने हर्मोनको नाम चाहिँ के के भयो त? एउटा चाहिँ अक्सिटोसिन भयो हैन, अक्सिटोसिन भयो।
एउटा हर्मोनको नाम अक्सिटोसिन भयो र त्यो अक्सिटोसिनको अर्को नाम भनेको चाहिँ के हो भने पाइटोसिन हो। PITOCIN, अर्को नाम भनेको पाइटोसिन हो। त्यस्तै अर्को हर्मोन हामी के पढेको थियौँ त? भ्यासोप्रेसिन भनेर पढेको थियौँ, होइन, भ्यासोप्रेसिन। र भ्यासोप्रेसिनको अर्को नाम चाहिँ के हो भने भ्यासोप्रेसिनको अर्को नाम चाहिँ हो एन्टिडायुरेटिक हर्मोन है त। अरू पनि हाइपोथालामसले हर्मोन रिलिज गर्छ। हाइपोथालामसले अरू पनि हर्मोन रिलिज गर्छ। एउटा फर्मुला चाहिँ के बनाउनु पर्छ भने यसको लागि नि कि हाइपोथालामस जति पनि यो रिलिजिङ हर्मोन भनेर सोध्यो तपाईँलाई, होइन, रिलिजिङ हर्मोन भनेर सोध्यो, होइन, अथवा इन्हिबिटिङ हर्मोन भनेर सोध्यो, इन्हिबिटिङ अथवा रिलिजिङ हर्मोन, यो दुईटा शब्द भनेर सोधिरहेछ भने त्यो पनि कसले रिलिज गर्छ त? त्यो पनि कसले रिलिज गर्छ त? हाइपोथालामसले चाहिँ रिलिज गर्छ, ठिक छ। रिलिजिङ हर्मोन अथवा इन्हिबिटिङ हर्मोन भनेर सोध्यो भने त्यो चाहिँ कसले रिलिज गर्ने रहेछ त? त्यो भनेको हाइपोथालामसले नै रिलिज चाहिँ गर्ने रहेछ भनेर चाहिँ हामीले भन्नु पर्यो है। अब जस्तो कि एज फर इक्जाम्पल, होइन, एज फर इक्जाम्पल म तपाईँलाई भन्छु कि यो हर्मोन कसले रिलिज गर्छ? गोनाडोट्रोफिन है त, गोनाडोट्रोफिन है त, गोनाडोट्रोफिन रिलिजिङ हर्मोन है त, releasing hormone, gonadotrophin releasing hormone, जसको सानो रूपमा GnRH भनेर लेख्छ। अब सिम्पल फर्मुला, जहाँ तपाईँलाई यो रिलिजिङ हर्मोन भनेर भन्छ त्यो चाहिँ कसले रिलिज गर्छ त? जहाँ चाहिँ तपाईँको रिलिजिङ हर्मोन भनेर भन्छ त्यो चाहिँ कसले रिलिज गर्छ त? हाइपोथालामसले चाहिँ रिलिज गर्छ है त। अब अर्को म तपाईँलाई बताउँछु कि एउटा हर्मोन यहाँ GHIH है त, GHIH hormone कसले चाहिँ सेक्रेट गर्छ? अब यसको फुल फर्म चाहिँ के हो त? IH बाट इन्हिबिटिङ हर्मोन हुन्छ र RH बाट चाहिँ के हुन्छ त? रिलिजिङ हर्मोन हुन्छ। यहाँ R र H आयो अथवा लास्टमा I र H आयो भने हामीले हाइपोथालामसमै भन्नु पर्यो। अब GHRH भनेको के हुन्छ त? Growth hormone inhibiting hormone है त, ग्रोथ हर्मोन इन्हिबिटिङ हर्मोन, यो पनि कसले रिलिज गर्ने भयो त? यो पनि हाइपोथालामसले नै रिलिज चाहिँ गर्ने चाहिँ भयो है। ल, हाइपोथालामसको चाहिँ बारेमा चाहिँ हामीले बुझ्नको लागि चाहिँ यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। एक त यसलाई सुप्रा मास्टर ग्ल्यान्ड भनेर भन्यो, मास्टर अफ मास्टर ग्ल्यान्ड भनेर भन्यो, बायोलोजिकल क्लक भनेर भन्यो, सर्क्याडियल रिदम भनेर पनि भन्यो, होइन। अक्सिटोसिन र एन्टिडायरेटिक हर्मोनको रिलिज र प्रोडक्सन यसले गर्छ, तर स्टोर चाहिँ कसले गर्छ त? स्टोर चाहिँ पिट्युटरी ग्ल्यान्डले गर्छ, होइन। तर यसको अरू अरू पनि फङ्सन छ है त। अब हामी पढ्छौँ के कि फङ्सन अफ हाइपोथ्यालामस। हाइपोथ्यालामसको अरू अरू पनि फङ्सन छ है। एउटा फङ्सन चाहिँ के भयो भने सेक्सुअल एक्टिभिटी, सेक्सुअल एक्टिभिटी हैन। त्यस्तै स्लिप, इमोसन, त्यस्तै तिर्खा लाग्नु थ्रस्ट है, त्यसपछि टेम्परेचर रेगुलेसन है, त्यसपछि स्लिप वेक प्याटर्न भयो हैन, र बायोलोजिकल क्लक।
धेरै इम्पोर्टेन्ट छ। बायोलोजिकल क्लक भनेर हामी कुन अर्गनलाई चिन्छौँ त? बायोलोजिकल क्लक भनेर चाहिँ हामीले हाइपोथालामसलाई चाहिँ चिन्छौँ है। ल, अब हाइपोथालामस पछि हामीले अर्को ग्ल्यान्ड जुन सुरुमै हामीले हाम्रो ब्रेनमा दाना आकारको जुन रहेको हुन्छ त्यसलाई चाहिँ हामी के भनेको हो त? त्यसलाई चाहिँ हामीले पिनियल ग्ल्यान्ड भनेर चाहिँ भनेको होइन। त्यसलाई हामी के पढेको त? पिनियल ग्ल्यान्ड है। ल, अलिकति म थोरै एक्स्ट्रा कुरातिर गएँ। हिजो डाइजेस्टिभ सिस्टमको इक्जाम चाहिँ दिनुभएको कति मार्क आयो? म त चेक गर्न नि भ्याइनँ। कति जति मार्क आएछ हजुरहरूको? सबैजनाले इक्जाम दिनुभयो त?
मेरो त आइडी पासवर्डै मिल्दैन सर, के भयो भयो, खुल्दै खुल्दैन।
ए, म सिम्पल बनाएर पठाइदिन्छु नि त, बनाउन त बनाएछु के अरे।
मेरो बनाइदिनु भयो तपाईँले, देखाइदिनु भयो, पुरा इक्जामै खुलिँदैन।
कुनै खुल्दैन?
मेरो रिसिभै गर्दैन।
ए, यो क्लास सकेपछि वाट्सएपमा एकचोटि कुरा गर्नु होला नि मसँग, म त्यहाँ मिलाइदिन्छु ल।
ल।
सुशीलाले कति लेख्नु भएको रहेछ? 25वटा मात्र। कविता 49, सुषमा पराजुली 41,
खतरा मिलाएको छ साथीहरू।
20। यो के भन्छ भने चाहिँ पुरै क्वेसन टच गर्नुपर्छ है, तपाईँले छोडेको पनि हुनसक्छ। यो जसको जसको यहाँ 25 देखिरहेछ नि, छोडेको हुनसक्छ। हरिकलाको 39 राम्रै आएछ। यो प्र्याक्टिस गर्नु पर्यो।
ड्युटीमा थिएँ सर, 25वटा मात्र टिक लगाएको थिएँ, लगाएकै थिएन टिकै।
हो, त्यही भएर त्यो छोड्नु भएको रहेछ। यो अहिले 24 घन्टा एक्टिभै हुन्छ बेलुकासम्म। त्यो फेरि बाँकी रहेको पनि रिट्राई गर्नु ल, सुरुदेखि नै फेरि इक्जाम दिनु। एकचोटि सबमिट गरिसकेपछि फेरि पनि दिन मिल्छ।
Okay sir.
त्यो प्र्याक्टिस गर्नु भएन भने त हामीले थ्योरी पढेर पनि एमसिक्यू प्र्याक्टिस गरिएन भने त काम लाग्दैन नि त। एमसिक्यूले थ्योरीमा भएको इम्पोर्टेन्ट कुराहरू चाहिँ समेटेको हुन्छ एमसिक्यूले, त्यही भएर एमसिक्यू प्र्याक्टिस पनि एकदमै चाहिन्छ। ओके, ल हामी चाहिँ अब पढ्छौँ पिनियल ग्ल्यान्ड, जुन चाहिँ हाम्रो ब्रेनमा जस्ट एउटा यो दाना आकारको चाहिँ रहेको हुन्छ पिनियल ग्ल्यान्ड है। र यसलाई के पनि भनिएको छ भने पिनियल ग्ल्यान्डलाई यो चाहिँ हाम्रो ब्रेनको बालुवा हो रे, एकदम बालुवाको एउटा कण दाना आकारको हैन, ब्रेनको एउटा दाना के अरे एउटा ब्रेन बालुवाको एउटा कण हुन्छ नि, बालुवाको हामीले कण एउटा यस्तो सानो हेर्छौँ नि, हो त्यस्तै यो चाहिँ हाम्रो ब्रेनमा चाहिँ रहेको एउटा के हो त ग्ल्यान्ड हो, जसलाई हामी के भन्छौँ त पाइनियल ग्ल्यान्ड भनेर चाहिँ भन्छौँ। र यसको अर्को नाम चाहिँ के हो त also called pineal gland is also called brain sand है त। यसलाई हामी अर्को नाम केले चिन्छौँ त ब्रेन स्यान्डले पनि चिन्छौँ, अथवा और यो हाम्रो शरीरको थर्ड आई हो, तेस्रो आँखा हो भनेर पनि भन्छ है। पाइनियल ग्ल्यान्ड चाहिँ ब्रेन स्यान्ड पनि भन्छ अथवा तेस्रो आँखा हो भनेर पनि यो पाइनियल ग्ल्यान्डलाई चाहिँ भन्छ। अब हामी यहाँनिर लेख्छौँ कि pineal gland is smallest, pineal gland is smallest gland, हाम्रो शरीरको स्मलेस्ट ग्ल्यान्ड अथवा स्मलेस्ट अर्गेन भनेर भन्यो भने हामी कसलाई भन्छौँ त पाइनियल ग्ल्यान्डलाई नै भन्छौँ है। Which of the following is smallest gland in our body भनेर सोध्यो भने हामी एमसिक्यूमा आयो भने हामी कसलाई भन्छौँ त पाइनियल ग्ल्यान्डलाई नै भनेर चाहिँ भन्छौँ है। किन स्मलेस्ट भन्यो भने यसको साइज, यसको वेट लगभग लगभग 0.1 ग्राम योभन्दा पनि कम हुन्छ के। र साइजको कुरा गर्ने हो भने लेस देन 1 सेन्टिमिटर है, लेस देन 1 सेन्टिमिटर। त्यस कारणले गर्दाखेरि यसलाई हामी के भन्छौँ त स्मलेस्ट ग्ल्यान्ड अथवा Smallest organ in our body भनेर चाहिँ भन्छौँ है। अब पाइनियल ग्ल्यान्डले चाहिँ के प्रोड्युस गर्छ त है? पाइनियल ग्ल्यान्ड के प्रोड्युस गर्छ भने एउटा हर्मोन प्रोड्युस गर्छ, जुन हर्मोनको नाम चाहिँ के हो त? मेलाटोनिन हर्मोन है। जुन हर्मोनको नाम चाहिँ के हो त? मेलाटोनिन है, मेलाटोनिन हर्मोन हो। पाइनियल ग्ल्यान्डले रिलिज गर्ने हर्मोन भनेको के हो त? मेलाटोनिन हर्मोन हो है। अब यो मेलाटोनिन हर्मोनको काम चाहिँ के हो त हैन, यसको फङ्सन चाहिँ के हो भने यसको फङ्सन चाहिँ यो निन्द्रालाई चाहिँ के गर्छ त यसले स्लिपलाई है त, कन्ट्रोल स्लिप हैन, निन्द्रा लाग्नु हैन, मान्छेलाई निन्द्रा लाग्नु कुन हर्मोनले चाहिँ गर्छ त? यो मेलाटोनिन हर्मोनले चाहिँ निन्द्रा लगाउने काम चाहिँ गर्छ। र कुन ग्ल्यान्डले रिलिज गर्छ त? पाइनियल ग्ल्यान्डले चाहिँ रिलिज गर्छ। तर एउटा याद चाहिँ के गर्नु भने साथीहरू, एउटा चाहिँ हामीले यसमा के बुझ्नु पर्यो भने कि यो जुन पाइनियल ग्ल्यान्ड हुन्छ नि हैन, यो जुन पाइनियल ग्ल्यान्ड हुन्छ नि, यो हामी ठुलो मान्छेमा सुकेर गइसकेका हुन्छ है त। यो विशेष गरेर बच्चाहरूमै एक्टिभ हुन्छ है। त pineal gland active before puberty है त, बिफोर प्युबर्टी, प्युबर्टी भन्दा अगाडि नै यो बढी एक्टिभ हुन्छ। अनि हामीले याद गरेको होला नि त, बच्चाहरू कति मजाले सुत्छ के, हामीभन्दा बच्चाहरू मस्त निदाउँछ नि त, हो कि होइन? हामीभन्दा बच्चाहरू मस्त निदाउँछ। हामीले कहिलेकाहीँ सोध्छौँ नि, काश हामीलाई पनि बच्चा जस्तो निन्द्रा लागेको भए क्या आनन्द हुन्थ्यो होइन। अब हामीले बच्चा जस्तो निन्द्रा लाग्दैन होइन, सानसानो बच्चाहरू त 17 घन्टा 18 घन्टा नै सुत्दिन्छ। तिनीहरू किन त भने उनीहरूमा यो पाइनियल ग्ल्यान्ड धेरै नै एक्टिभ हुन्छ। तर जब हामी आफ्टर the puberty होइन, आफ्टर the puberty होइन, यो पाइनियल ग्ल्यान्ड के हुन्छ भने सुकिहाल्छ है। आफ्टर प्युबर्टी होइन, आफ्टर प्युबर्टी होइन, पाइनियल ग्ल्यान्ड के हुन्छ त? एट्रोफी भइहाल्छ। आफ्टर प्युबर्टी यो पाइनियल ग्ल्यान्ड के हुन्छ त? एट्रोफी, सुकिहाल्छ। के भइहाल्छ त? यो एट्रोफी भइहाल्छ, सुकिहाल्छ, ठिक छ। अब कुरा आयो कि सर हामीमा पाइनियल ग्ल्यान्ड एट्रोफी भइहाल्छ भने हामीले निन्द्रा कसरी लाग्छ त होइन? हामी अहिले पनि सुत्छौँ, हामीले निन्द्रा कसरी लाग्छ? हाम्रो स्लिप साइकललाई अब केले कन्ट्रोल गर्छ? ल कसैले भन्नुहोस् त, आइडिया लगाउनुहोस् त। अहिले त हामीलाई निन्द्रा लाग्छ, पाइनियल ग्ल्यान्ड पनि सुकिसकेछ, पहिला जस्तो छैन। हामीले निन्द्रा चाहिँ कन्ट्रोल कसले गर्छ होला त? भर्खर अघि।
हाइपोथालामसले।
ओके, एक्ज्याक्टली राइट है। अब एडल्टमा चाहिँ कसले गर्छ त? हाइपोथालामसले चाहिँ के गर्छ भने हाइपोथालामसले चाहिँ कन्ट्रोल चाहिँ गर्छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। ल, यहाँसम्म चाहिँ क्लियर छ है। अब चाहिँ हामी पढ्छौँ कुन ग्ल्यान्डको बारेमा भने पिट्युटरी ग्ल्यान्ड है। पिट्युटरी ग्ल्यान्ड धेरै क्वेसनहरू यसैबाट चाहिँ सोधिराखेको हुन्छ, एमसिक्यू क्वेसनहरू पिट्युटरी ग्ल्यान्डबाट है। मोस्ट अफ the question यसबाट चाहिँ के हुन्छ त सोधिराखेको चाहिँ हुन्छ है। अब पिट्युटरी ग्ल्यान्ड कुरा गर्ने हो भने यसको चाहिँ लोकेसन चाहिँ कहाँनिर हुन्छ त हैन? यसको लोकेसन कहाँनिर हुन्छ भने स्फेनोइड बोन हुन्छ एउटा हैन, स्फेनोइड बोन है, स्फेनोइड बोन हुन्छ हैन। मान्नुहोस् कि यो चाहिँ एउटा के हो त स्फेनोइड बोन हो है। पिट्युटरी ग्ल्यान्ड कहाँनिर हुन्छ त स्फेनोइड बोनको यस्तो एउटा उसले है यस्तो एउटा खाल्डो स्ट्रक्चर चाहिँ बनाएको हुन्छ हैन। र यो खाल्डो स्ट्रक्चरलाई चाहिँ के भनिन्छ भने हाइपोफिजियल फोसा भनेर चाहिँ भनिन्छ। एकछिनमा एउटा फोन आइरहेछ।
हामीले चाहिँ के कुरा गर्दै थियौँ कि यो पिट्युटरी ग्ल्यान्डको लोकेसन चाहिँ कहाँनिर हुन्छ भने यो चाहिँ के हो त भन्दाखेरि भने सेफ्नोइड बोन हो है त, स्फेनोइड बोन हो। हामी स्केलेटल सिस्टममा यो पढ्नेछौँ, एउटा स्फेनोइड बोन हुन्छ फेसियल बोनमा हैन, र यो स्फेनोइड बोनको एउटा यो स्ट्रक्चर हुन्छ र यो खाल्डो परेको जुन स्ट्रक्चर हुन्छ नि, यो खाल्डो यसरी परेको स्ट्रक्चरलाई चाहिँ के भनिन्छ भने हाइपोफिजियल, यसलाई चाहिँ के भनिन्छ भने हाइपोफिजियल है, हाइपोफिजियल फोसा भनेर भन्छ है त। यो खाल्डो परेको स्ट्रक्चरलाई चाहिँ के भनिन्छ भने हाइपोफिजियल फोसा भनेर भन्छ, अथवा यसको अर्को नाम चाहिँ के हो भने सेला टर्सिका, ठिक छ। यसको अर्को नाम चाहिँ के हो भने सेला टर्सिका है। अब यसमा चाहिँ पिट्युटरी ग्ल्यान्ड यसरी चाहिँ के हुन्छ त लोकेटेड भएको हुन्छ। यसमा चाहिँ पिट्युटरी ग्ल्यान्ड यसरी लोकेटेड भएको हुन्छ है त। अब तपाईलाई इक्जाममा सोध्छ कि पिट्युटरी ग्ल्यान्ड कहाँनिर चाहिँ लोकेटेड हुन्छ त भनेर। अस्तिको इक्जाममा यो सोधेको थियो, pituitary gland is located at, अप्सनमा थियो सेला टर्सिका। Then हामी के लगाउँछौँ त सेला टर्सिका। कहिलेकाहीँ सेला टर्सिका नदिएर हाइपोफिजियल फोसा भनेर भन्छ हैन। त पिट्युटरी ग्ल्यान्ड कहाँ लोकेटेड भएको हुन्छ त हाइपोफिजियल फोसामा चाहिँ लोकेटेड भएको हुन्छ। सेफ्नोइड बोनको हाइपोफिजियल फोसामा चाहिँ पिट्युटरी ग्ल्यान्ड लोकेटेड रहेको चाहिँ हुन्छ। अब यसको सेपको कुरा गर्ने हो भने हैन, सेपको कुरा गर्ने हो भने केराउको दाना पी सेप है त, पी सेपमा चाहिँ रहेको हुन्छ। पिट्युटरी ग्ल्यान्ड कस्तो सेपको अर्गन हो भने पी सेप अर्गन यसको आकार चाहिँ रहेको हुन्छ है त। वेटको कुरा गर्ने हो भने यसको वेट चाहिँ 500 mg रहेको हुन्छ र पिट्युटरी ग्ल्यान्डमा कतिवटा लोब हुन्छ त भन्दाखेरि जम्मा 3वटा चाहिँ लोब रहेको हुन्छ। पिट्युटरी ग्ल्यान्डमा कतिवटा लोब हुन्छ त जम्मा 3वटा लोब हुन्छ। एउटा लोब जुन हुन्छ त्यसलाई हामी भन्छौँ एन्टेरियर लोब है, अर्को लोब हुन्छ त्यसलाई हामी भन्छौँ पोस्टेरियर लोब, र बिचमा एउटा लोब हुन्छ त्यसलाई हामी के भन्छौँ त मिडल लोब भनेर भन्छौँ है। अगाडिपट्टि रहेको लोबलाई चाहिँ हामी के भन्यौँ त एन्टेरियर लोब भनेर भन्यौँ हैन। पछाडिपट्टि रहेको लोबलाई चाहिँ हामी के भन्छौँ त पोस्टेरियर लोब भनेर भन्छौँ हैन। र बिचमा रहेको लोबलाई चाहिँ हामी के भन्छौँ त मिडल लोब भनेर भन्छौँ है। त पिट्युटरी ग्ल्यान्डको कतिवटा लोब हुने भयो? 3वटा, एउटा एन्टेरियर लोब, अर्को चाहिँ एउटा पोस्टेरियर लोब र अर्को चाहिँ एउटा मिडल लोब। जम्मा कतिवटा लोब हुने भयो त 3वटा लोब चाहिँ हुने भयो है। र यसको अर्को पनि नाम छ है त, एन्टेरियर लोबको अर्को नाम है, कहिलेकाहीँ एक्जाममा सोधिन सक्छ। एन्टेरियर लोबको अदर नेम चाहिँ के हो भने एडिनो हाइपोफाइसिस भनेर भन्छ है त। एडिनो हाइपोफाइसिस, एबाट एन्टेरियर लोब र एडिनो हाइपोफाइसिस हैन। र पोस्टेरियर लोबको चाहिँ के हो भने न्युरो हाइपोफाइसिस, न्युरो हाइपोफाइसिस हैन। अब न्युरो हाइपोफाइसिस किन यसको नाम राखियो भने यो चाहिँ तपाईको हाइपोथ्यालामस नर्भस सिस्टमको पनि पार्ट हो र एउटा न्युरोफिजियल फोसा कनेक्ट भएको हुन्छ यो हाइपोथ्यालामसमा, र हाइपोथ्यालामसले प्रोड्युस गरेको हर्मोन चाहिँ पोस्टेरियर लोबमा आएर के हुन्छ त स्टोरेज हुन्छ। त्यस कारणले गर्दाखेरि पोस्टेरियर लोबलाई के भन्यो त न्युरोहाइपोफाइसिस भनेर चाहिँ भन्यो। जम्मा कतिवटा लोब भयो त यो पिट्युटरी ग्ल्यान्डको त 3वटा लोब भयो, एन्टेरियर लोब अनि त्यसपछिबाट पोस्टेरियर लोब हैन, अर्को चाहिँ मिडल लोब है। अब मोस्ट इम्पोर्टेन्ट धेरै नै इक्जाममा सोध्ने भनेको चाहिँ यो पोस्टेरियर लोबबाट है। पोस्टेरियर लोबको क्वेसन त लगभग लगभग एउटा इक्जाममा चाहिँ सोधिरहेको हुन्छ है। त पोस्टेरियर लोबलाई हामीले के पढ्यौँ? पोस्टेरियर लोबलाई हामीले न्युरो हाइपोफाइसिस भनेर चाहिँ पढ्यौँ हैन। अब पोस्टेरियर लोबको चाहिँ काम चाहिँ के हो त हैन, पोस्टेरियर लोबको चाहिँ काम चाहिँ के हो भनेर चाहिँ हामीले पढ्नु पर्यो। त पोस्टेरियर लोबको काम चाहिँ एक नम्बरको काम चाहिँ हामी के लेख्छौँ त it store हैन, it store, यसले के को स्टोर गर्छ त अक्सिटोसिन हर्मोनको चाहिँ स्टोर गर्छ। It store oxytocin hormone, oxytocin हर्मोनको चाहिँ यसले स्टोर गर्छ। र अर्को काम चाहिँ के हो त भन्दाखेरि भने अर्को कुन हर्मोनको स्टोर गर्छ त यसले? Antidiuretic hormone, antidiuretic hormone, antidiuretic hormone। र यसको अर्को नाम चाहिँ, यही हर्मोनको अर्को नाम चाहिँ के हो त? भ्यासोप्रेसिन हर्मोन पनि यही हर्मोनको नाम हो है। त posterior lobe of pituitary gland भन्ने बित्तिकै हामीले अक्सिटोसिन र भ्यासोप्रेसिन अथवा एन्टिडायुरेटिक हर्मोनलाई चाहिँ सम्झिनु चाहिँ पर्छ। अब कुरा गरौँ कि यो जुन अक्सिटोसिन हो, यसको काम चाहिँ के हो? अक्सिटोसिनको हामीले फङ्सन भनेर पढौँ हैन। त अक्सिटोसिनको फङ्सन चाहिँ के हो भने अक्सिटोसिनले ब्रेस्टमा बनिसकेको दुधलाई हैन, आमाको ब्रेस्टमा बनिसकेको दुधलाई जब बच्चाले चाहिँ के गर्छ त त्यो निपल सकिङ गर्छ नि, अनि त्यहाँबाट म्यासेज जान्छ यो ब्रेनको लोबमा, पोस्टेरियर लोबमा, र यहाँबाट चाहिँ के हुन्छ त्यो अक्सिटोसिन हर्मोन निस्किन्छ के, अक्सिटोसिन हर्मोन चाहिँ निस्किन्छ। र अक्सिटोसिन हर्मोन निस्केपछि के गर्छ त त्यो ब्रेस्टको म्यामिलरी ग्ल्यान्डलाई चाहिँ कन्ट्रेक्सन गराउँछ र कन्ट्रेक्सन गरेपछि त्यो दुध के हुन्छ त निपलबाट निस्किन्छ र बच्चाले चाहिँ दुध खान पाउँछ हैन। त अक्सिटोसिनको काम चाहिँ के भयो भने मिल्कलाई इजेक्सन गर्ने काम भयो। इजेक्सन शब्दमाथि ध्यान दिनु होला है, मिल्कको इजेक्सन, इजेक्सन भन्नाले दुधको निष्कासन है, दुधको निष्कासन, ठिक छ। त मिल्कको इजेक्सन गर्ने काम चाहिँ कसले गर्छ त? अक्सिटोसिनले गर्छ। त्यस्तै अर्को चाहिँ यसको काम के हो भने डेलिभरीको बेलामा, सुत्केरीको बेलामा चाहिँ यसले के गर्छ त युटेराइनलाई कन्ट्रेक्सन गर्ने काम चाहिँ गर्छ है त। युटेराइनलाई चाहिँ के गर्छ त कन्ट्रेक्सन गर्ने काम चाहिँ गर्छ। अर्को काम चाहिँ के हो भने डेलिभरी भइसकेपछि के गर्छ त कन्ट्रेक्सन गरेर, युटेराइन कन्ट्रेक्सन गरेर प्लासेन्टालाई पनि बाहिर निकाल्छ, प्लासेन्टाको एक्सपल्सन गर्ने काम चाहिँ गर्छ है। त जम्मा अक्सिटोसिनको हामी काम के पढ्यौँ? एउटा मिल्कको इजेक्सन गर्ने काम गरिरहेछ, अर्को चाहिँ युटेराइनको कन्ट्रेक्सन गर्ने काम चाहिँ गरिरहेछ र प्लासेन्टाको एक्सपल्सन गर्ने काम गरिरहेछ है। कहिलेकाहीँ स्टुडेन्टहरू यहाँनिर चाहिँ झुकिन्छ है, यो ब्रेस्ट मिल्कको क्वेसनमा नि स्टुडेन्टहरू झुकिराखेको चाहिँ हुन्छ है। ब्रेस्ट मिल्क हैन प्रोडक्सन है त, ब्रेस्ट मिल्क प्रोडक्सन र इजेक्सन कसले गर्छ हैन, यो फरक फरक हर्मोन हो है। प्रोडक्सन भनेको प्रोल्याक्टिन हर्मोनले गर्छ। अहिले हामी एन्टेरियर पिट्युटरी ग्ल्यान्डमा यो प्रोल्याक्टिन हर्मोन पढ्छौँ हैन। त प्रोडक्सन भनेको प्रोल्याक्टिन हर्मोनले गर्छ, इजेक्सन भनेको चाहिँ कुन हर्मोनले गर्छ त? अक्सिटोसिन हर्मोनले गर्छ है त। इजेक्सन भनेको कुन हर्मोनले? अक्सिटोसिन। अब यहाँनिर कहिलेकाहीँ बिर्स्यो भने है त, पीबाट यहाँ प्रोडक्सन छ र पीबाट प्रोल्याक्टिन हर्मोन छ, यसरी पनि हामीले नेमोनिक बनाएर चाहिँ याद गर्न चाहिँ सक्छौँ। र यो मिल्क इजेक्सन हुन्छ र बच्चाले दुध खान पाउँछ र जसले गर्दाखेरि आमा र बच्चाको एकदम माया बढ्छ हैन। त्यस कारणले गर्दा अक्सिटोसिन हर्मोनलाई हामीले लभ हर्मोन भनेर पनि भन्छौँ है त। अक्सिटोसिन हर्मोनलाई हामी के भन्छौँ त? लभ हर्मोन पनि भनेर चाहिँ भन्छौँ, ठिक छ। ल, यहाँसम्म क्लियर छ सबैजनालाई? एकचोटि मेसेज गर्नुहोस् अनि त्यसपछि म अगाडि बढाउँछु। ल, क्लियर सबैजनालाई?
Yes, sir.
अक्सिटोसिनको बारेमा हामी तीन चारवटा पोइन्ट मोस्टली बुझ्नु पर्यो कि अक्सिटोसिन प्रोड्युस हाइपोथालामसले गर्छ, स्टोर पोस्टेरियर पिट्युटरीले गर्छ र मिल्कको यसले इजेक्सन आउट गर्ने काम गर्छ, युटेराइन कन्ट्रेक्सन गर्छ, प्लासेन्टा एक्सपल्सन गर्छ, यसलाई लभ हर्मोन भन्छ हैन। तर ब्रेस्ट मिल्कको प्रोडक्सन कसले गर्छ सोध्यो भने यो प्रोल्याक्टिन हर्मोन हुन्छ है त। अब हामी पोस्टेरियर पिट्युटरीबाट निस्किने हर्मोन एन्टिडाइयुरेटिक हर्मोनको बारेमा चाहिँ पढ्छौँ है त। एन्टिडायुरेटिक हर्मोनलाई भ्यासोप्रेसिन हर्मोन भनेर पनि भन्छ है त। अब एन्टी नाम छ यहाँ र डाइयुरेटिक भनेर पनि रहेको छ है। त यसको काम चाहिँ के हो भने नि, यसको काम चाहिँ के हो भने हाम्रो किडनीबाट ब्लड फिल्ट्रेसन हुँदाखेरि हैन, अलिकति सिम्पल मेकानिजम हामी तपाईँ बुझौँ हैन। यो किडनीबाट के हुन्छ त, किडनीबाट ब्लड फिल्टर हुँदाखेरि जब युरिन बन्ने काम हुन्छ नि, अनि यसले वाटरलाई चाहिँ यहाँनिर पठाउँछ है त। काम नलाग्ने वेस्ट पदार्थ भएको जुन वाटर हुन्छ त्यो चाहिँ युरिनमा आइहाल्छ। केमा आइहाल्छ त? युरिनमा आइहाल्छ। र हाम्रो बडीलाई चाहिने फेरि जुन पानी हुन्छ नि त्यो फेरि रिएब्जर्ब भइहाल्छ। के भइहाल्छ त? वाटर रिएब्जर्ब भइहाल्छ, चाहिने पानी रिएब्जर्ब भइहाल्छ, नचाहिने जुन फोहोर पानी हुन्छ त्यो युरिनमा आइहाल्छ भनेर हामीले यसरी बुझ्नु पर्यो हैन। त यो जुन रिएब्जर्ब भएर जुन ब्लडमा गइरहेछ नि हो, यो यतिकै त जाँदैन, यो रिएब्जर्ब यतिकै त हुँदैन। यो कुन हर्मोनले चाहिँ यो पानीको पुनः रिएब्जर्प्सन गराउँछ त किडनीमा भने यही एन्टिडायुरेटिक हर्मोनले गराउँछ है। त एन्टिडायुरेटिक हर्मोनको चाहिँ हामी काम के लेख्छौँ भने it help in reabsorption, it help in reabsorption of water, it help in reabsorption of water in the kidney है त। किडनीमा पानीको रिएब्जर्प्सन गराउने काम कसले गर्छ त? यसले चाहिँ कसले गर्छ त? यो एन्टिडायुरेटिक हर्मोनले चाहिँ गराउँछ है। अब मान्नुहोस् कि एउटा यस्तो मेडिकल कन्डिसन हुन्छ हैन कि जसमा चाहिँ यो रिएब्जर्प्सन हुने काम नै बन्द भइहाल्छ र भएभरको पानी चाहिँ युरिनमा चाहिँ लस भइहाल्छ, भएभरको पानी चाहिँ युरिनमा लस हुन्छ र एकदम धेरै पिसाब लागेको लागे पिसाब लागेको लागे हुन्छ, डिहाइड्रेसन हुन्छ र मान्छेलाई ज्यान पनि जान सक्छ। त्यो मेडिकल कन्डिसनको नाम चाहिँ के हो भने त्यो मेडिकल कन्डिसनको नाम हो डायबिटिक इन्सिपिडस है त। त्यो मेडिकल कन्डिसनको नाम चाहिँ के हो भने डायबिटिज इन्सिपिडस नाम हो। डायबिटिक इन्सिपिडस है त, डायबिटिक इन्सिपिडस, ठिक छ। त डायबिटिज इन्सिपिडसमा के भइरहेछ त? डायबिटिज इन्सिपिडसमा एन्टिडायुरेटिक हर्मोनको कमी भइरहेछ है। जब एन्टिडायुरेटिक हर्मोनको कमी हुन्छ अनि यो वाटर रिएब्जर्प्सन हुन पाउँदैन है, त्यसलाई हामी के भन्छौँ त? डायबिटिक इन्सिपिडस भनेर चाहिँ भन्छौँ है। ल, आजको क्लास चाहिँ हामी यहीँसम्म गर्छौँ। एकचोटि
रिपिट गर्नु न, डायबिटिज इन्सिपिडस।
रिपिट गरिदिनु पर्यो। डायबिटिज इन्सिपिडस एउटा यस्तो मेडिकल कन्डिसन हो जसमा एन्टिडायुरेटिक हर्मोनको कमी भइहाल्छ, ठिक छ। र एन्टिडायुरेटिक हर्मोनको कमी भएपछि के हुन्छ त? यो वाटर युरिन बन्दाखेरि जुन वाटर, नर्मल वाटर फेरि हाम्रो शरीरमा रिएब्जर्प्सन भएर जानुपर्ने थियो नि, त्यो रिएब्जर्प्सन पुनः शोषण हुन सकेन र भएभरको वाटर सबै केमा लस हुने भयो त? युरिनमा लस हुने भयो। अनि व्यक्तिलाई के हुन्छ त? हाइपोभोलेमिक सक हुन्छ। त्यो कन्डिसनलाई नै के भनिन्छ त? डायबिटिज इन्सिपिडस। यो डायबिटिजको कम्प्लिकेसन हो डायबिटिज इन्सिपिडस, जसमा एन्टिडायुरेटिक हर्मोनको के भइहाल्छ त? कमी भइहाल्छ है। र एन्टिडायुरेटिक हर्मोनको काम के हो त? किडनीबाट वाटरको रिएब्जर्प्सन गर्ने काम चाहिँ है। बुझ्नुभयो?
हस् सर, बुझेँ बुझेँ, thank you.
ल, थोरै म एक मिनट समराइज गरेँ, धेरै इम्पोर्टेन्ट टपिक रहेछ आजको। के के पढ्यौँ त हामी? इन्डोक्राइन है त। इन्डोक्राइन सिस्टममा मुख्यतः हाम्रो शरीरमा तीनवटा ग्ल्यान्ड रहेको हुन्छ, इन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्ड र मिक्स ग्ल्यान्ड हैन। इन्डोक्राइनले हर्मोन निकाल्छ, एक्जोक्राइनले इन्जाइम निकाल्छ र मिक्समा दुइटै हुन्छ, इन्डोक्राइन र एक्जोक्राइन हुन्छ है त। डक्टलेस भनेको इन्डोक्राइन भयो, डक्ट भएको ग्ल्यान्ड चाहिँ एक्जोक्राइन भयो है त। डिफरेन्स तपाईँले यसरी लेख्न सक्नुहुन्छ इक्जाम्पल दिएर। र एन्डोक्राइन ग्ल्यान्डमा के के हुन्छ त? पेनियल ग्ल्यान्ड हुन्छ, हाइपोथ्यालामस हुन्छ र पिट्युटरी ग्ल्यान्ड, अनि thyroid gland, parathyroid gland, thymus gland, suprarenal gland, pancreas, testis र ओभेरी, जसमा हामीले तीनवटा ग्ल्यान्डको बारेमा चाहिँ आज पढेको हो है। पाइनियल ग्ल्यान्डको बारेमा म थोरै भन्छु। एकदम बालुवाको कण जस्तो ब्रेनमा रहेको हुन्छ पाइनियल ग्ल्यान्ड। प्युबर्टीभन्दा अगाडि नै एक्टिभ हुन्छ। यसले मेलाटोनिन हर्मोन निकाल्छ जसले सुत्नमा मद्दत गर्छ। हाइपोथ्यालामस नर्भस सिस्टमको पनि पार्ट भयो, इन्डोक्राइनको पनि पार्ट भयो। हाइपोथ्यालामसले प्रोडक्सन गर्छ अक्सिटोसिन र एडिएच हर्मोन, तर स्टोर चाहिँ कसले गर्छ त? पिट्युटरी ग्ल्यान्डले गर्छ है त। स्टोर कसले गर्छ त? पिट्युटरी ग्ल्यान्डले गर्छ। र पिट्युटरी ग्ल्यान्डले स्टोर गरेपछि यसको अब हामी कतिवटा लोब पढ्यौँ त? एन्टेरियर लोब, पोस्टेरियर लोब र अर्को चाहिँ इन्टरमिडिएट लोब हैन, जसमा हामी पोस्टेरियर हर्मोनले स्टोर गर्ने, के अरे यो पोस्टेरियर लोबले स्टोर गर्ने अक्सिटोसिन र भ्यासोप्रेसिन हर्मोनको बारेमा चाहिँ डिटेल्समा चाहिँ पढेको हो। र मोस्ट इम्पोर्टेन्ट एडिएच है त, इक्जाममा सोध्ने भनेको अक्सिटोसिनको काम र एडिएच धेरै इम्पोर्टेन्ट छ है त। अक्सिटोसिनले मिल्कको इजेक्सन गर्छ तर प्रोडक्सन प्रोल्याक्टिन हर्मोनले गर्छ। र भ्यासोप्रेसिन हर्मोनको काम के हो त? वाटरलाई रिएब्जर्प्सन गर्छ। भ्यासोप्रेसिनको काम हो रिएब्जर्प्सन गर्ने। यदि यही भ्यासोप्रेसिन कमी भयो भने रिएब्जर्प्सन हुँदैन, युरिन लस धेरै हुन्छ। र यो कुन कन्डिसनमा देखिन्छ त? डायबिटिक इन्सिपिडसमा देखिन्छ है। ल, सबैजनालाई धेरै धेरै धन्यवाद है। आज एउटा मोडेल सेट इक्जाम हुन्छ, 50 क्वेसन सबै टपिकबाट, 6 बजे नै इक्जामको टाइम हो, सबैजनाले इक्जाम दिनु होला। र प्रभातजीलाई समस्या रहेछ, लगइन हुँदैन, हजुरले चाहिँ मलाई एकचोटि वाट्सएप गर्नुहोला, म नेक्स्ट आइडी बनाइदिन्छु, जसले गर्दाखेरि हजुरको चाहिँ त्यो समस्या हट्छ।
हुन्छ सर।